नमस्ते सबैजनालाई र भेरी भेरी गुड मर्निङ। र आज चाहिँ म सिक्किम आएको छु है। यहाँनिर अब सिक्किममा चाहिँ 4 डेको लागि इन्डियन अर्किड फेस्टिभल भइरहेको छ है। र अहिले चाहिँ जस्ट म गेट बाहिर आइपुगेको छु र यहाँ गेट देख्नुहुँदैछ है। यहाँबाट माथि चाहिँ NRCO एउटा यो रिसर्च सेन्टर होइन भनौँ रहेछ। र त्यहाँ चाहिँ जुन चाहिँ यो अब इन्डियन अर्किड फेस्टिभल चाहिँ आयोजन भइरहेको छ है। र अब चाहिँ म यहाँ गेटबाट भित्र छिर्दैछु है। र फेरि पनि तपाईँहरू सबैजनालाई मिमाङ युट्युब च्यानलमा एकदमै स्वागत गर्न चाहन्छु। आज चाहिँ तपाईँहरूलाई सिक्किमबाट स्वागत भयो है, सबैजना मेरो युट्युब परिवार, मेरा भ्युवर्सहरूलाई है। र के कस्तो छ भने यहाँको चाहिँ है, क्याटेगोरीहरू भन्नुपर्दा चाहिँ 20 पटको रहेछ होइन, स्ट्यान्डर्ड भेराइटी भयो। त्यहाँबाट 10 पटको रहेछ, त्यहाँबाट 3 पटको रहेछ, त्यहाँबाट सिङ्गल पटको पनि छ। यति चारवटा क्याटेगोरी रहेछ है। र त्यसबाहेक अब सिजन is फुल भयो, बोन्साईहरू भयो होइन, त्यहाँबाट क्याक्टीहरू भयो, त्यहाँबाट यस्तै धेरै अरू पनि रहेछ कम्पिटिसनहरू है। र अब चाहिँ म गेटभित्रबाट तपाईँहरूलाई देखाउने छु के कस्तो फ्लावरहरू छ, के कस्तो सिम्बिडियम अर्किडको भेराइटीहरू छ है, कस्तो कस्तो फुलहरू छ, त्यो चाहिँ तपाईँहरूलाई म सबै देखाउँछु। र भिडियोमा चाहिँ सदा जस्तै एकदमै अन्तिमसम्म बनिरहनु होला। र भिडियो हेरेर चाहिँ सबैजनाले टक्कै लाइक हान्नु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। आउनुहोस् र आजको भिडियोलाई सुरु गरौँ है, के कस्तो छ म तपाईँहरूलाई देखाउन जाँदैछु। र यहाँनिर चाहिँ सेलिङ काउन्टरहरू रहेछ है। सेलको लागि यहाँनिर स्टलहरू राखिएको रहेछ। यहाँ सबैमा यो प्लान्टहरूदेखि लिएर फ्लावरहरूदेखि लिएर सबै कुरा रहेछ है। यहाँ कतिजना त अब आउनु पनि भएको छैन रहेछ। र यहाँनिर यस्तो किसिमको यो प्लान्टहरू है, यो सबै सेलको लागि हो। यस्तो यस्तो रहेछ है। यहाँनिर फ्लावरहरू पनि एकदमै मजाले ब्लुम भइसकेको छ है। त्यो मजा मजाको प्लान्टहरूदेखि लिएर यहाँनिर कतिजना चाहिँ आउनु भएको छैन रहेछ है। उहाँहरूको यो सेल काउन्टर, यस्तो यस्तो फ्लावरहरू सेलको लागि राखेको छ है। यहाँ चाहिँ यस्तो रहेछ है। यहाँ हाम्रो कालिम्पोङको दिदीहरूको पनि रिप्ल्याङ नर्सरी है, उहाँहरूले पनि भर्खरै मात्रामा चाहिँ अहिले मिलाउनु हुँदैछ। त्यो मजा मजाको जेरेनियमदेखि लिएर है सबै प्रकारको भेराइटीको फ्लावरहरू चाहिँ यहाँनिर तपाईँहरूले पाउन सक्नुहुनेछ। यस्तो छ है। र अब चाहिँ म मेन माथि जुन चाहिँ स्टलहरू छ है त्यहाँ पुगिसकेको छु। र एकपल्ट चाहिँ यहाँबाट तपाईँहरूलाई म घुमाइदिन चाहन्छु है। यस्तो छ यहाँको चाहिँ, यहाँदेखि चाहिँ स्टार्ट हुन्छ है स्टलहरू भयो। यहाँ सट्टै जाँदा चाहिँ यहाँनिर अब स्टल नम्बर 4। यस्तो हेर्नुहोस् त फ्लावरहरू है। यो चाहिँ 20 पट्सको हो क्याटेगोरी, हेर्नुहोस् त। आम्मामामा। यो चिल्ली पेपर भयो होइन, यो सबैको नाम दिएको छ। म तपाईँहरूलाई यो नेम प्लेट पनि देखाउँदै जानेछु। यो चाहिँ 20 पटको क्याटेगोरी है। कति फुलहरू त मैले तपाईँहरूलाई अस्ति नै देखाएको थिएँ, चिन्नु पनि भयो होला है कतिजनाले। यस्तो छ है। यहाँनिर यो 20 पट्समा टप भेराइटी फुलहरू चाहिँ यहाँनिर भयो है। क्विन अफ हार्ट यो एउटा भयो। यो चाहिँ 3 स्टिक, 3 स्टिक छ है।
क्विन अफ हार्ट। योहरू त तपाईँहरूले मैले अस्ति पनि देखाएको थिएँ है भिडियोमा, योहरू प्लेटिनियम बर्डहरू भयो है। त्यहाँबाट सेकेन्ड भन्दा पनि अर्को टप भेराइटी फुल चाहिँ यहाँ छ है। यसको नाम मैले तपाईँहरूलाई अस्ति भिडियोमा पनि यो फुल देखाएको पनि थिएँ, नाम पनि भनिदिएको थिएँ है। र यसको नाम चाहिँ रकी हो। यो दुइटा चाहिँ टप भेराइटी सिम्बिडियम अर्किडको, अरू त कमन फुलहरू छ है। र यो एउटा भइगयो 20 पट्समा है। त्यहाँबाट यहाँ छ एउटा, यहाँ हेर्नुहोस् यस्तो छ है। यो पनि 20 पट्सको हो। यो पद्म पार्क भइगयो। यहाँ सबै एक एकवटा फुलको नामहरू यिनीहरू सबै नै यहाँ राखेको छ है। यस्तो छ। माथिको भयो चिली पेपरहरू है, वेङ्गानारा, यो एउटा भयो होइन। त्यहाँबाट सट्टै यतापट्टि साइडमा यहाँ छ है यो। यो पनि एकदमै राम्रो छ फुल चाहिँ है, मलाई मन परेको फुल, व्हाइटमा है, एकदमै दामी। यो सायद हाइट चाहिँ यसको अलिक सर्ट हाइट नै छ है, र पनि एकदमै राम्रो कलर पनि।
आके देखिए इधर क्या हो रहा है आज।
एउटा यहाँ छ है।
नहीं नहीं, हम करके आपको बता दूंगा।
तपाईँहरूलाई पनि कतिवटा नामहरू थाहा भएको छ, यसो कमेन्ट गर्दै भनिदिनुहोस् होला है। यस्तो छ है। अब यहाँनिर यतापट्टि सट्टै राइट साइड यहाँनिर यो पनि 20 पट्सको हो होइन।
हमारा प्रोग्राम खत्म हो रहा है। तो एक दो दिन
हेर्नुहोस् त यस्तो है फुलहरू।
जी, आज ही आप आके देखिए इधर तो आपको फिर बोलने के भी टाइम नहीं।
र यो पनि फुल चाहिँ एकदमै खासै छ है। हामी चाहिँ यसलाई सबैजनाले एउटा नाम है गडेले भन्ने गर्छ, तर यसको नाम चाहिँ यहाँ दिएको छ। सबै नै नेम प्लेटहरू सबै हालिदिएको छ होइन। तपाईँहरूले नाम पनि याद राख्नु होला फुलको है। यहाँनिर एउटा छ।
कैसे लगाएंगे?
यस्तो छ है। अन्त यहाँ मलाई मन परेको फुल चाहिँ अलिकति यहाँ तपाईँहरूलाई म देखाउन चाहँदैछु है। यो छ है, यो यसको प्याटर्न हेर्नु पर्दा चाहिँ यो अलिकति किवी जोकर टाइपको प्याटर्न यसको है।
कहाँ लगाएंगे?
यस्तो छ है। यो पनि तपाईँहरूलाई मैले अस्ति नाम भनेकै थिएँ होइन। यस्तो छ है। जस यहाँनिर चाहिँ अहिले है यो कम्पिटिसनको रिजल्टहरू पनि यहाँ भइरहेको छ अहिले है। यहाँनिर
आप चेक कर लीजिए।
थर्डमा चाहिँ हाम्रो स्टलले भेट्यो है।
त्यो त 10 पट्यो हो नि त। 10, 10, यो 20 पट्यो हो नि त।
थर्डमा आयो है यहाँ।
यो 20 पट्यो हो नि त, 20 पट्यो। उताको 10 पट्योहरू छ सबै।
यस्तो रहेछ है। यो 20 पट्सको चाहिँ स्टलहरू जम्मा 8वटा रहेछ है। यसमा चाहिँ पार्टिसिपेन्ट चाहिँ 8जनाले गरेको रहेछ है। यस्तो छ। र यो चाहिँ स्टल नम्बर 2, यता 1 रहेछ है स्टल नम्बर। र 8जना चाहिँ पार्टिसिपेन्ट रहेछ है। र अहिले भर्खरै मात्रामा रिजल्ट चाहिँ आइसकेको छ है। ट्यागहरू टालिदिँदैछ। र फर्स्ट, सेकेन्ड, थर्ड अब एकपल्ट देखाइदिन्छु म तपाईँहरूलाई है। र स्टल नम्बर 1 चाहिँ यहाँ छ है। यसमा चाहिँ सबै यो मिनिचरहरू पनि एड गरेको रहेछ होइन। यो सबै मिनिचर भेराइटीहरू हो, यो मिनिचरै हो। यहाँ चाहिँ अलिकति यो कस्तो भन्नु है, अलिक लथालिङ्गै पाराले रहेछ, मिनिचरहरू सबै एकैचोटि राखेको छ। खासमा चाहिँ स्ट्यान्डर्ड भेराइटी मात्रै राख्नुपर्ने थियो, तर उहाँहरूले मिनिचरहरू पनि हालेछ है। त्यो भएर चाहिँ यसको कुनै उयो भएन। यो चाहिँ अलिकति राम्रो लाग्यो मलाई फुल। र यहाँ पनि छ है। र यहाँ जुन चाहिँ स्टल देख्नुहुँदैछ तपाईँहरूले है, र यो स्टलले चाहिँ फर्स्ट प्राइज पाउन सफल भएको छ है। यहाँनिर फर्स्ट यस्तो स्टल छ है। र यस्तो छ है। र यहाँनिर मैले तपाईँहरूलाई फर्स्टमा देखाएको है, र यो स्टल नम्बर 4, र यो स्टल नम्बर 4 चाहिँ सेकेन्ड भएको छ। एकदमै राम्रो राम्रो फुल। मैले अघि यहाँनिर तपाईँलाई टप फुल दुइटा पनि देखाएँ, टप भेराइटी दुइटा छ है। र यतापट्टि यहाँबाट स्टल नम्बर 5 है। र स्टल नम्बर 5ले चाहिँ थर्ड पोजिसनमा आएको छ। र यो चाहिँ हाम्रो नै हो स्टल। र यता जाँदाखेरि फोर्थ पोजिसन चाहिँ यहाँ स्टल नम्बर 8 आएको छ है। फोर्थ चाहिँ यहाँ हाम्रो अङ्कल उहाँहरूको हुनुहुन्छ है। र यता फर्स्ट यता बाबु, उहाँहरूले चाहिँ एकदमै फर्स्ट एउटा स्थान ओगट्नु चाहिँ सफल बन्यो है सिम्बिडियम अर्किडमा। अन्त बाबु अलिकति यसो भनिदिनु के कस्तो लागिरहेको छ, फर्स्ट आउनुभयो होइन?
नमस्कार, सर्वप्रथम त सबैजनालाई मलाई एकदमै खुसी लागिरहेछ, किनभने अब एउटा हामी सानो एउटा गाउँबाट भिलेजबाट यहाँनिर एउटा गान्तोकमा आएर है यस्तो ठुलो एउटा आइसिआरले आयोजना गरेको कम्पिटिसनमा आएर हामीले प्रतिस्पर्धा गर्नु पाउँदा नै मलाई बहुत खुसी लागेको थियो। त्यही माथि पनि अब अरूको स्टलहरू पनि एकदमै राम्रो राम्रो थियो, कम्पिटिसन कडाइ थियो, साह्रै थियो, कसले कुन जग्गा ओगट्ने भनेर मुखले भन्नु सायद मिल्दैन थियो। तर आज चाहिँ यसको रिजल्ट अब यहाँ भइसकेको छ, अगाडि नै भइसकेको छ। र अब यसमा हाम्रो एक त 20 पट्समा फर्स्ट हुँदा चाहिँ म चाहिँ अब मेरो खुसीको के भन्नु सीमै छैन। अब एकदमै खुसी छु, एकदमै खुसी छु।
हजुर है,
र आउने जेनेरेसन नयाँ भाइ छोरा पिँढीहरूलाई भन्न चाहन्छु कि ज्यादा बाटो नबिराएर यताउता घुमफिर नगरेर यो खेतीमा लाग्यो भने एउटा फ्युचर राम्रो छ, गर्नुपर्छ सबैजनाले। र उनीहरूलाई एउटा इन्करेजको लागि नै हामीले यो सब गरेको हो। यति नै हो, अरू त के भन्नु, अब खुसी त म भन्नु सक्दिनँ यति छु भनेर, यति एकदमै खुसी छु। यहाँ हाम्रो सर
हुन्छ बाबु, धन्यवाद। यहाँ हाम्रो सर उहाँ पनि हुनुहुन्छ है पार्टिसिपेट गर्ने। र हामी यहाँनिर सन्तोष सर हुनुहुन्छ है उहाँ।
म त राम्रो सुन्दिनँ म र के भन्छ।
र के कस्तो लागिरहेको छ अलिकति भनिदिनुहोस् न है, फर्स्ट स्थान ओगट्नुभयो त्यसमा अलिक एक दुई शब्द।
खुसी नै लाग्यो, खुसी नै लाग्यो, मेहनत सफल भएको जस्तो लाग्यो।
हजुर हस्, धन्यवाद। र उहाँहरूको यहाँ स्टल छ यस्तो है। यो फुल चाहिँ फर्स्ट नम्बर 4 नम्बर स्टलको यहाँनिर सेकेन्ड प्राइज उहाँहरूले ओगट्न सफल भएको छ है। र यहाँ हाम्रो मिरिककै हुनुहुन्छ उहाँहरू, हाम्रो यहाँनिर बाङ्गा हुनुहुन्छ है, हाम्रो वाइबी बाङ्गा।
नमस्कार सबै साथीहरूलाई।
र बाङ्गा अब तपाईँहरूले होइन थर्ड सेकेन्ड पोजिसन पाउनुभयो, के कस्तो लागिरहेको छ तपाईँहरूलाई?
मलाई एउटा खुसी लागिरहेछ, किनभनेदेखि अब यो स्थानमा आइपुग्नु पनि एउटा गर्वको कुरो हो हगि। र हुन त हामीले त अब एउटा फर्स्ट नै हामीले एउटा सोचेको थियौँ, तर त्यो हुनु सकेन, तर सेकेन्ड पोजिसनमा आयौँ। र पनि यसमा चाहिँ हामी चाहिँ एकदमै आभारी छौँ, खुसी छौँ, मजा लागिरहेछ। मिरिकको साथीभाइहरूले धेरैजनाले नै यसरी स्टलहरू जितेको छ हगि। र सबैलाई म बधाई दिन्छु साथीहरूलाई।
र अब जुन चाहिँ यो सिम्बिडियम अर्किड छ होइन, यो विषय लिएर हाम्रो आउँदो पिँढीहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने आउने पिँढीहरूलाई चाहिँ भाइ बहिनीहरूलाई जो बेरोजगार छ, उसले अब नोकरी पाएन भनेदेखि चाहिँ यही सिम्बिडियम गरेर तपाईँहरूले जीविका चलाउन सक्नुहुन्छ। यसमा नै सबै कुरो छ। र तपाईँहरूले पनि गर्नुहोस्, तपाईँहरूले जान्नु भएन भने हामीलाई सोध्नुहोस् र तपाईँहरूले भविष्यमा एकदमै राम्रो। अब त यसको मार्केट अलिक बढेर गएको छ हगि, र नानीहरूले यो पहिले अलिकति गर्नु भने सायद दुःख छ, तर 2 साल भइसकेपछि त्यहाँदेखिबाट चाहिँ यसले आम्दानी दिँदै जान्छ, दिँदै जान्छ। त्यहाँबाट नयाँ नयाँ फुलहरू किनेर राख्यो, लगायो, त्यसको पनि अहिले राम्रो छ भाउ, अहिले भाउहरू। त्यसले गर्दाखेरि नयाँ पिँढीहरूलाई चाहिँ म यही भन्छु, गर्नुहोस्, तपाईँहरूलाई शुभकामना चाहिँ मेरो, गरेर तपाईँहरूले देखाउनुहोस्। त्यसको लागि तपाईँलाई सहयोग गर्नु चाहिँ म पनि तयारी छु।
हस् भगवान्, धन्यवाद है। र उहाँहरूको फुल चाहिँ यस्तो छ है, एकदम टप फुलहरू। स्टल नम्बर 8, स्टल नम्बर 8मै फोर्थ पोजिसनमा आएको छ है। र उहाँहरूको फुल चाहिँ यस्तो छ। र अहिले हामीसँग समक्ष हुनुहुन्छ हाम्रो अङ्कल, यहाँनिर कुमार अङ्कल हुनुहुन्छ। र तपाईँहरूको होइन अब यो 8 नम्बर स्टल फोर्थ पोजिसनमा आएको कस्तो लागिरहेको छ हाम्रो अङ्कललाई, अलिकति यसो भनिदिनुहोस् न।
यसमा चाहिँ म खुसी छु, किनभने यो हामीहरू यहाँको प्रतिस्पर्धा निकै कठोर गाह्रै थियो। 20 पटमा चौथो स्थान पाउनु निकै गाह्रो थियो हामीहरूलाई र यति भएकोमा म खुसी छु।
र एउटा कुरो है, हामीले यो सिम्बिडियम अर्किडलाई व्यवसायको रूपमा हामीले कस्तो पाराले अघि बढ्न सक्छौँ होइन? अहिलेको युवाहरू जस्तो भयो होइन, युवाहरूलाई अब यसमा छ नि त धेरै कुछ गऱ्यो नि, अन्त यस विषयमा अलिकति के भनिदिनुहोस् न तपाईँले।
युवाहरूलाई चाहिँ तपाईँको यस विषयमा चाहिँ अब हामी लगनशीलता हुनुपऱ्यो, अलिकति अब अल्छी गर्नु भएन, जस्तै अब विदेश मात्रै जानु भएन। अब यो सिम्बिडियममा के छ भने कट फ्लावर पनि बिक्छ, पट फ्लावर पनि बिक्छ, ब्याक बल्स पनि बिक्छ। अब यो 3-4 महिना त यसको सिजन त एकदम हामी दसैँ आएको जस्तै पाराले हामीले गरिरहेको हुन्छौँ। त्यसपछिबाट तपाईँको एजिलिया छ, केमेलिया छ, ग्ल्याक्सोनिया, बेगोनिया, यो तपाईँको यो कृषिको लागि अब खेती नै गरेर खानु भनेदेखि त तपाईँको धेरै उयो छ नि हाम्रोमा त। यो सक्छ, सक्छौँ, एकदमै सक्छौँ।
मतलब हामीले एउटा यसलाई व्यवसायको रूपमा हामीले अगाडि बढाउन सक्छौँ है।
विशेष गरेर यसको चाहिँ अब हामीले अब कम्पिटिसनमा जितेर राम्रो राम्रो फुलाएर गर्नु भन्दाखेरि चाहिँ अब हामीले चाहिँ अब लास्ट स्टेजमा चाहिँ अब कट फ्लावर बेच्नुमा लाग्नुपर्छ। खास गरेर चाहिँ कट फ्लावर चाहिँ गर्नुपर्छ। कट फ्लावर त बिक्छै बिक्छ हाम्रो।
हजुर, हामीलाई यसको लागि एउटा क्लाइमेट चाहिँ कस्तो खालको चाहिन्छ सिम्बिडियम अर्किडलाई?
क्लाइमेट चाहिँ तपाईँ हाम्रो सिक्किमको, मिरिकको, दार्जिलिङको अब यो एकदम राम्रो छ।
हजुर है।
साह्रै गरम गरम एरियामा पनि हुँदैन, साह्रै चिसोमा पनि हुँदैन।
हजुर,
हाम्रो यो मिरिक, सौरेनी, सिक्किम, दार्जिलिङको यो क्लाइमेट राम्रो छ।
ल हस् त, तपाईँलाई धेरै धेरै बधाई छ है अङ्कल। हुन्छ, धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
र अहिले यहाँ तपाईँहरूले देख्नुहुँदैछ है, र यो चाहिँ 10 पट्स क्याटेगोरी हो र स्टल नम्बर चाहिँ यहाँ 11 है। र यो स्टलले चाहिँ एकदमै फर्स्ट स्थान चाहिँ ओगट्न सफल भएको छ है, फर्स्ट पोजिसनमा आएको छ है। र यहाँ स्टलको हाम्रो यहाँनिर दाजु हुनुहुन्छ है, यहाँ हाम्रो सुजय दाजु हुनुहुन्छ है। र तपाईँको यो 10 पटमा एउटा फर्स्ट स्थान ओगट्नु सफल हुनुभयो है, के कस्तो लागिरहेको छ तपाईँलाई, अलिकति यसो भनिदिनुहोस् न।
अब त्यत्रो ठुलो है यो कम्पिटिसन, एउटा प्रतिस्पर्धामा एक नम्बर आउनु त एउटा अब खुसीकै कुरा हो है। मैले जुन चाहिँ एउटा मेहनत गरेको थिएँ, यो मैले एउटा जुन चाहिँ सोच राखेर आएको थिएँ है, त्यसको एउटा प्रतिफल पाउँदा म खुसी नै छु।
अहिले हामीले सिम्बिडियम अर्किडमा जस्तै एउटा गऱ्यो भने केही छ भन्छ सबैले होइन, यसलाई हामीले व्यवसायको रूपमा पनि गर्न सक्छौँ। अहिलेको युवा पिँढीलाई यो बारे अलिकति के भन्न चाहनुहुन्छ, एक दुई शब्द यसो?
यस सिम्बिडियम चाहिँ तपाईँको यसमा अब गर्नु सक्यो भने राम्रो छ, मार्केट पनि राम्रो छ है, व्यवसाय पनि राम्रो। अब जति पनि अब पढेको भाइ बहिनी जो अनइम्प्लोइडहरू छ है, म उहाँहरूलाई चाहिँ त्यही सन्देश दिन चाहन्छु, तपाईँहरूले पनि यसरी गर्नुहोस् है, यसरी राम्रोसँगले यो प्रडक्टहरू तयारी गरेर है यसरी कम्पिटिसनतिर एक्जिबिट गर्नु सक्नुभयो भनेदेखि केही हदसम्म तपाईँको अर्निङ पनि राम्रो हुन्छ, व्यवसाय पनि राम्रो हुन्छ है, इन्कम पनि राम्रो हुन्छ।
भन्नु चाहन्छु म।
ल हस् त, तपाईँलाई धेरै धेरै बधाई छ है त। हुन्छ, धन्यवाद। उहाँको फुलहरू र यता उहाँ सेकेन्ड पनि उहाँकै ए
भाइ, मेरै भाइ,
हुन्छ। र यो चाहिँ 10 पट्सको है, स्टल नम्बर 12 है।
मेरै चेला भनौँ न।
र यो स्टलले चाहिँ सेकेन्ड पोजिसनमा आएको छ है। र यस्तो छ फुलहरू चाहिँ उहाँको, एकदमै दामी दामी है। फर्मेसन यस्तो मजाले बनाएर राख्नु भएको छ उहाँहरूले। यहाँ नाम पनि छ सबै है। यस्तो मजाले फर्मेसन छ यसको, हेर्नुहोस् त सबै ककहरू। यो पनि एउटा ट्यालेन्टै हो, एउटा आइडिया नै हो होइन, जसो कहिले बनाउनु सक्दैन यस्तो फर्मेसनहरू, यस्तो मजाले बनाउनु भएको छ है। र अहिले यहाँ स्टलको हाम्रो दाजु हुनुहुन्छ है,
हजुर
र यहाँनिर हामी समक्ष हुनुहुन्छ है। र तपाईँको यो 10 पटमा होइन सेकेन्ड पोजिसन आएछ, के कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, एकदमै खुसी लागिरहेको छ। दुःख गरेको अनुसारले सेकेन्ड पोजिसन चाहिँ आयो।
हजुर, सेकेन्ड पोजिसन आयो है। र यो फर्मेसनहरूको विषय चाहिँ अलिकति कस्तो पाराले गर्नुपर्ने अलिकति यो कार्य जानकारी दिनुहोस् न, अलिकति बताइदिनुहोस् न।
फर्मेसन गर्दा चाहिँ हामीले बडबाटै स्टार्ट गर्छौँ। बडबाटै हामीले लेभलिङ गर्दै हामी कोपिलाबाटै गर्छौँ हामीले।
ए हजुर, मतलब कोपिलाबाटै गर्नु पऱ्यो है। हजुर
यसमा धेरै प्रोसेसहरू छ। प्रोसेसहरू गर्दाखेरि बडलाई कसरी गर्ने, के गर्ने है, त्यसलाई धेरै स्टिकिङहरू लगाएर हामी सिधा गर्ने कोसिस गर्छौँ हामीले।
हजुर हजुर। यसलाई हामीले पटिङ मिक्सहरू मतलब यसलाई मलजल चाहिँ कस्तो पाराले गर्नुपर्छ?
त्यो पनि म चाहिँ वेस्ट सिक्किम कलुकको भएको कारणले गर्दा आफ्नो आफ्नो तरिकाले गरेको हुन्छ।
हजुर
मिरिकमा जाँदाखेरि अर्कै देखिन्छ, हामी वेस्ट सिक्किममा आउँदाखेरि अर्कै देखिन्छ। म चाहिँ नर्मली के गर्छु भने चाहिँ जङ्गलको कटुसको पत्कर र कटुसकै जुन चाहिँ मकैको उयो हुन्छ, मुढा हुन्छ, त्यसलाई लिएर मिक्स गरेर लगाउँछु। मिरिकमा भिन्दै प्रकारले गर्छ होला, हामी चाहिँ त्यसरी गर्दैछौँ अहिलेसम्म।
हजुर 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 हजुर।
तर हाम्रो वेस्ट सिक्किममा चाहिँ कलुक एरियामा चाहिँ छैन त्यस्तो गर्ने, मै मात्रै हो। अब विशेष गरेर चाहिँ सुजय दाजु सुनादाको हुनुहुन्छ, उहाँबाट धेरै कुरो सिक्नु पाइरहेको छु। त्यही कारणले गर्दा उहाँहरूकै आशीर्वादले गर्दाखेरि चाहिँ यो कुरोहरू भइरहेको छ। उहाँहरूलाई म चाहिँ सिक्किमकै हो, प्रपरली म सिक्किम वेस्ट कलुकको हो है।
तपाईँ चाहिँ मतलब सिक्किमको हुनुहुन्छ है? हजुर।
मेरो गाउँ चाहिँ बोम बस्ती हो, बस्तीबाट आएको हो।
ए हजुर हजुर।
अन्त सिक्किममा चाहिँ नभएको कारणले गर्दा मै मात्रै हो। तर मलाई पनि गाइड गरिदिनु हुने चाहिँ विशेष गरेर अब हाम्रो सुना दादा र सुजय दाजु हुनुहुन्छ। 2011बाट हामी सँगै छौँ है। हामी सँगै यताउता गरेर धेरै छ हाम्रो डिपार्टमेन्टले पनि धेरै हामीलाई इम्पोर्टेन्स दिइरहेको छ। तर हाम्रो सिक्किममा त्यस्तो बेसी यसलाई ध्यानै दिँदैन, हाम्रो वेस्ट ध्यानै नदिएको कारणले गर्दा अहिले फिलहाल चाहिँ म मात्रै छु यस्तो गर्ने, धेरै चाहिँ पास।
मतलब सिमिडियममा लागि पर्नु भएको चाहिँ तपाईँ 11 वर्ष भयो है।
हजुर हजुर हजुर
मतलब यसलाई हामीले व्यवसायको रूपमा लिन सकिन्छ सकिँदैन, के कस्तो छ यसको अलिकति पनि भनिदिनुहोस् न।
हजुर। हाम्रो सिक्किममा चाहिँ मेन गरेर हाम्रो मार्केटिङको प्रब्लम छ, किनकि सिक्किममा मार्केटिङको प्रब्लम भएको कारणले गर्दा अरूले छोड्दै लाँदैछ। त्यही कारणले गर्दा म चाहिँ यो कारणले छोडेको छुइनँ, किनकि म चाहिँ एक्जिबिसनहरू गइबस्छु। विगत समयमा पनि म वेटरमा गएको थिएँ, त्यहाँ पनि फोर्थ भएको थियो है। गइबसेको कारणले गर्दा मलाई चाहिँ विशेष गरेर मिरिक, दार्जिलिङ, सुनादामा घुमिरहेको कारणले गर्दा मेरो उत्साह चाहिँ बढेको बढेको छ।
हेलो, हजुरहरूलाई
त्यही कारणले गर्दा मिरिक जति पनि दार्जिलिङको
आजको यस इन्डियन फेस्टिभलमा आज चौथो दिनमा तपाईँहरूलाई हामी फेरि पनि स्वागत गर्दछौँ।
अर्किड प्रेमीहरू छ, उहाँहरूलाई पनि म धन्यवाद दिन्छु, किनकि उहाँहरूलाई पनि हामी उहाँहरूकोबाट पनि धेरै कुरो सिक्नु पाइरहेको छौँ।
आजको यस चौथो अनि अन्तिम दिनको
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद है, बधाई पनि छ। हस्, धन्यवाद।
हुन्छ, thank you, thank you.
कार्यक्रममा कसरी बनाउनु पर्ने त्यसमा के के प्रविधिहरू लाग्छ, के के कस्तो पाराले त्यसलाई सजाएर राम्रो बोन्साई बनाउनु पर्ने, त्यसको लाइभ डेमोन्स्ट्रेसन यहाँनिर तपाईँहरूलाई एकछिन मात्रमा एकछिनमा तपाईँहरूलाई दिन सक्नुहुनेछ, दिनुहुन्छ।
र यो चाहिँ तपाईँहरूले देख्नुहुँदैछ अहिले है, धेरै पुरानो, त्यस्तो पुरानो पनि होइन। र यसको फुलाइको यो प्याटर्नहरू एक्स्ट्रा हुन्छ है, कलर यसको। यसको नाम चाहिँ नेराला हो। यो 4 स्टिक फुलेको रहेछ होइन 10 पट्समा।
र जति पनि तपाईँहरू बोन्साई प्रेमी र बोन्साई बनाउने इच्छुकहरू।
यो चाहिँ उहाँको यस्तोहरू छ है। स्टल नम्बर 19, स्टल नम्बर 19ले चाहिँ थर्ड पोजिसन प्राप्त गरेछ है, थर्ड पोजिसनमा आएको रहेछ। फुल चाहिँ यस्तो यस्तो रहेछ थर्ड पोजिसनको, यस्तो छ है। उहाँको पनि फर्मेसन चाहिँ एकदमै राम्रोसँगले बनाउनु भएको रहेछ। र यहाँ जुन चाहिँ थर्ड पोजिसनमा आउनुभएको छ उहाँ हामी समक्ष यहाँ हुनुहुन्छ है। र विराज राई हुनुहुन्छ मिरिकबाटै है। र 10 पटमा अब थर्ड पोजिसनमा आउनुभयो है।
10 पटमा सर हामीलाई एकदम अब राम्रो लागेको छ।
के कस्तो लागिरहेको छ यसो अलिकति?
टाढो
सिक्किम जस्तो यो पाक्किम जग्गामा आएर मैले थर्ड पोजिसन चाहिँ मैले प्राप्त गरिरहेको छु। एकदम राम्रै लागिरहेको छ।
राम्रो लागिरहेको छ है।
पार्टिसिपेट गर्नु पाएँ होइन।
हजुर।
सिक्किम जस्तो पाक्किममा फर्स्ट टाइम हो योपालि यहाँ पाक्किममा चाहिँ।
हजुर, पाक्किममा। सिक्किम कतिपल्ट ल्याउनु भयो हजुरले कम्पिटिसनमा?
सिक्किम त तपाईँको पहिला त उता व्हाइट हलतिर आइरहने हो, योपालि चाहिँ फर्स्ट टाइम हो यता पाक्किममा चाहिँ तपाईँको।
पाक्किममा चाहिँ फर्स्ट टाइम है। मतलब सोचेको अनुरूप तपाईँले भयो एउटा।
हजुर, सोचेको अनुसार चाहिँ भयो। अब फुल पनि अब ठिकैको थियो मेरो पनि हो। अन्त सबले गेस गरिसकेको थियो, आज चाहिँ अब रिजल्टको दिन हो। आज अब सेकेन्ड अब थर्ड भयो, बोर्ड राम्रैसित जज गर्यो।
तपाईँ एउटा अब युवा हुनुहुन्छ होइन, युवा भएर अब यसरी सिम्बिडियम अर्किडमा लागि पर्नु भएको छ, कति वर्ष चाहिँ भयो?
हजुर, म त यसमा दुवै 20-22 वर्ष भयो तपाईँको सिम्बोडियममा लागेको।
20 वर्ष भयो। अन्त के कस्तो रहेछ यसको, हामीले व्यवसायको रूपमा लिन सकिन्छ यसलाई हामीले
यसलाई चाहिँ हामीले प्रायः जस्तो म मेरो सोचमा व्यवसायको रूपमै लिनु व्यवसाय राम्रो हुन्छ यसको गरिरहेको चाहिँ।
है? हजुर, क्लाइमेट भन्दा चाहिँ यसलाई कस्तो खालको चाहिँ चाहिन्छ सिम्बिडियममा?
क्लाइमेट चाहिँ यसलाई गरम पनि चाहिँदैन, यसलाई ठिकै क्लाइमेट चाहिँ मिल्नु पऱ्यो तपाईँको।
के मिल्नुपर्छ है? भनेपछि पोजिसन थर्डमा एकदमै खुसी लागिरहेको छ है हजुरलाई।
खुसी लागिरहेको छ।
भनेपछि पार्टी चाहिँ दिने भयो, भरे अब पार्टी हुने भयो है।
हजुर, दिने हो साथीहरूलाई।
ल हस् त, धेरै धेरै बधाई तपाईँलाई, धन्यवाद। र यस्तो यस्तो छ यो सबै टेन्ट पटको स्टल चाहिँ धेरै नै रहेछ टेन्ट पटमा है। ए यो टेन्टको होइन क्या, यो टेन्टको रहेछ है स्टल चाहिँ। स्टल चाहिँ निकै नै रहेछ, धेरै नै रहेछ टेन्ट पटमा है। यहाँ पनि छ यो फुल है, क्विन हार्ट, टप फुलहरू है यो चाहिँ सिम्बिडियम अर्किड। मैले तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ है। र यो नामहरू यहाँनिर सबैको दिएको छ है, यस्तो छ। यहाँ ग्लेसियर, यो पनि एकदमै फुल चाहिँ खतरै हो है। अहिलेसम्म अहिलेको यो नयाँ निक्लिने फुलहरूलाई पनि यसले अब पछि पार्छ भनौँ न, यस्तो छ यो फुलहरूको चाहिँ है, ग्लेसियरको चाहिँ। ए हजुर हजुर, यस्तो यस्तो छ हेर्नुहोस्। यहाँसम्म चाहिँ यो टेन पटको क्याटेगोरी है, यहाँ यस्तो छ। र अहिले तपाईँहरूले यहाँ जुन चाहिँ देख्नुहुँदैछ है, र यो चाहिँ थ्री पटको हो, थ्री पट क्याटेगोरी, 3 पटको है। त्यसमा चाहिँ के छ भने यो जुन चाहिँ 3 पट भयो होइन, 3 पट चाहिँ यो एउटै कलरमा हुनुपर्ने खासमा है। यसको रुल चाहिँ त्यस्तो थियो, तर यहाँनिर कलर अलिक मिलेको छैन यसको चाहिँ है। यहाँनिर योहरूको चाहिँ मिलेको छ दुइटाको, तर यो चाहिँ यहाँ कलर अलिक मिलेको छैन है। र यो पनि मिलेकै छ कलर। यो चाहिँ थ्री पटको है, यहाँ पनि यो कलर मिलेको छैन है। र यसमा फर्स्ट सेकेन्ड थर्ड भन्दा चाहिँ यहाँनिर चाहिँ यो सेकेन्ड आएछ है। यहाँ तपाईँहरूले देख्नुहुँदैछ, यहाँ कलर पनि मिलेको छ है, फर्स्ट सेकेन्ड। र हेर्दैछु अब यहाँनिर, यहाँ पनि कलर मजाले कम्बिनेसन मिलेको छ होइन। यहाँ एकदमै standard variety height powder puff. र यो चाहिँ पोजिसन थर्ड आएछ है, थर्ड पोजिसन। पाउडर पप भन्छ यसको नाम चाहिँ है, तर कतिले यसको नाम बेग्लै भन्छ। र यहाँनिर व्हाइटमा रहेछ है, यस्तो रहेछ है। यसको पनि कलर चाहिँ मिलेको छ, कम्बिनेसन मिलेको छ, तर अलिक फुल चाहिँ अब त्यस्तो खास भएन यसको। र यहाँनिर यो हल्का रेड कलरमा रहेछ है, तिनवटा यस्तो रहेछ है। यसरी मजाले फर्मेसन मिलाएर राखेको रहेछ। र यो चाहिँ थ्री पटको फर्स्ट भएछ, फर्स्ट स्थान ओगट्न चाहिँ एकदमै सफल बनेछ। र यो चाहिँ तपाईँहरूले देख्नु भएको चाहिँ स्वयं मैले नै मिलाएको है, र सबै मिलाइदिएको मजाले फर्स्ट भएछ, खुसी पनि लाग्यो। मैले त्यो चाहिँ सोचेको थिइनँ। र 3 पट्सको यो कलर मजाले मिलेको छ यसको पनि है। यसरी एउटा यसको यो लेबलहरू पनि सबै यो मजाले मिलाएको छ, मिलाएको छु भनौँ न।
फर्स्ट आएछ है, खुसी लागिरहेको छ। र यता हेर्नु जाँदाखेरि यो मिनिचरमा अब यो मिनिचरहरू छ होइन। यो मिनिचरको चाहिँ खासमा कलर मिलाउनु पर्थ्यो अरे होइन, तर उहाँहरूले यो लथालिङ्गै कलर मिलेन। जस्तै यहाँ पिङ्क भयो, येल्लो भयो होइन, त्यहाँ फाल्टै कलर छ। जस्तै यहाँ व्हाइट भयो, येल्लो भयो, यो कस्तो कलर भन्नु होइन, यसरी यो कलर अलिकति अब कम्बिनेसन चाहिँ यो मिलिसकेको छैन, लथालिङ्गै छ यहाँ सबैको है। चारवटा चाहिँ थिएछ, चारजना थिएछ होइन यसमा, तर यो सबै डिस्क्वालिफाई भएको छ यो कलर मिलाएन र यस्तो छ है। यो थ्री पटको चाहिँ यहाँ ब्ल्याक अर्किड पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। किबी मिड नाइट दुई स्टिक रहेछ है, यस्तो रहेछ। यहाँ क्यासकट पनि देख्नुहुन्छ तपाईँहरूले, साराजेनिक क्यासकट यस्तो छ है। र अब हेर्दैछौँ अरू पनि है के के छ।